आदरणीय श्रोता, हार्दिक नमस्कार। दिनेश एफएम 93.8 मेगाहर्जको बिहानको नियमित प्रस्तुति नागरिक सवालबाट म प्रस्तोता नारायण अस्तीको हार्दिक नमस्कार। आदरणीय श्रोता, आज नागरिक सवालमा हामी कञ्चनपुरका किसान, उखु किसानका कुराहरू उठाइराखेका छौँ, जुन सरकारले आर्थिक वर्ष 2075-76 को अनुदान रकम अहिलेसम्म दिइसक्नुपर्ने हो, तर किसानहरूले अहिलेसम्म सरकारले दिने 65 रुपैयाँ 28 पैसा बराबरको अनुदान रकम नपाएको गुनासो गर्नुभएको छ। सो सम्बन्धमा कुराकानी गर्न मैले केही किसान, त्यसपछि सहायक प्रमुख जिल्ला अधिकारी एवं अनुदान रकम उपलब्ध गराउने उपसमितिका संयोजक एवं सहायक प्रमुख जिल्ला अधिकारी गोकर्ण उपाध्याय सरसँग कुराकानी गर्नेछु अन्तमा। त्योभन्दा पहिला मैले शेरबहादुर साई, मानबहादुर चन्द, हरिचन्द ठकुरी, उहाँ हरिचन्द ठकुरी उखु किसान हकित समितिका अध्यक्ष पनि हुनुहुन्छ, उहाँ तिनैजनासँग कुराकानी गर्नेछु। चिनी उद्योगबाट निर्धारित मूल्य नपाएका सुदूरपश्चिमका उखु किसानहरूले अहिले आएर सरकारबाट पनि ठगिएको महसुस गरेका छन् भन्ने कुरा बाहिर आएको छ। सरकारले आर्थिक वर्ष 2075-76मा किसानलाई दिनुपर्ने प्रोत्साहन अनुदान हालसम्म नदिएपछि किसानले सरकारले समेत ठगेको गुनासो गरेका हुन्। सरकारले उखु किसानलाई प्रति क्विन्टल प्रोत्साहन अनुदान बापत 65 रुपैयाँ 28 पैसा उपलब्ध गराउने नीति भए पनि अहिलेसम्म सुदूरपश्चिमका उखु किसानले उक्त अनुदान रकम पाएका छैनन्। सरकारले निर्धारण गरेको न्यूनतम खरिद मूल्यभन्दा प्रति क्विन्टल 35 देखि 70 रुपैयाँमा उखु बिक्री कम रुपैयाँमा बिक्री गरेका सुदूरपश्चिमका किसानले सरकारले नै दिने अनुदान पनि अहिलेसम्म नपाएका हुन्। सुदूरपश्चिममा चैत्र 22 गतेसम्म मात्रै उखु बिक्री भएकोमा अहिलेसम्म एकजना किसानले पनि सरकारले दिने भनेको भ्याट बाबतको अनुदान प्रति क्विन्टल 65 रुपैयाँ 28 पैसा नपाएको गुनासो आएको छ। सो सम्बन्धमा फोन गर्नको लागि हाम्रो प्राविधिक मित्रले फोन सम्पर्क गरिसक्नु भएको छ। मानबहादुर चन्द हुनुहुन्छ, उखु किसान, उहाँसँग हाम्रो फोन सम्पर्क स्थापित भएको छ। मानबहादुर चन्दजी, कार्यक्रममा यहाँलाई स्वागत छ। हाम्रो टेलिफोन सम्पर्क हुन सकिराखेको छैन, मैले उहाँहरूलाई जानकारी गराएको थिएँ। दिनेश एफएम 93.8 मेगाहर्जमा बिहानको समय 7:30 देखि 8:15 सम्म हामीले तपाईँहरूलाई फोन गर्नेछौँ र किसानका वास्तविक समस्याहरू के हुन्, यसका अलावा उखु किसानले के कस्ता समस्याहरू भोगिराख्नु भएको छ र ती समस्या सल्टाउनको लागि राज्य पक्षले अथवा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले के उपायहरू अवलम्बन गर्नुपर्दछ। किसानहरूका उखु कटिङ भइसकेपछि चिनी मिलहरूले हामी किन्दैनौँ भन्ने किसिमका कुराहरू र उखु किसानहरूले पटक पटक आन्दोलन गर्नुपर्ने, आफ्नो उत्पादन बिक्री गर्नको लागि पनि आन्दोलन गर्नुपर्ने स्थिति हिजोको दिनसम्म रहिआएको थियो। आगामी दिनमा ती समस्या नहुन् भन्नको लागि पनि उहाँहरूले के कस्ता आवाज उठाइराख्नु भएको छ, के कस्ता उहाँहरूका मुद्दा रहेका छन् भनेर पनि मैले बुझ्ने प्रयास गरेको थिएँ। मैले हरिचन्द्र ठकुरी हुनुहुन्छ, उखु किसान हकित समितिका अध्यक्ष, उहाँलाई फोन सम्पर्क गर्नको लागि प्राविधिक मित्रलाई अनुरोध गरेँ। कञ्चनपुरका उखु किसानहरू कञ्चनपुरमा हाल दुईवटा चिनी मिल रहेको स्थिति छ र दक्षिणी बेल्ट खास गरेर पुनर्वास र बेलौरी नगरपालिका क्षेत्रमा उखु खेती हुँदै आइराखेको स्थिति छ। दुईटा मिलहरूले उखु किसानहरूलाई सरकारले तोकेको उखुको मूल्यमा 30 देखि 70 रुपियाँ कम दिएर उखु खरिद गरेको स्थिति पनि रहेको थियो र सो क्रममा उखु किसानहरूले पटक पटक आन्दोलन गर्नु परेको स्थिति थियो। अब आगामी दिनमा त्यस्तो स्थिति नहोस् भन्नको लागि र राज्यले सरकारले दिने भनेको अनुदान रकम पनि समयमै प्राप्त होस् भन्नका लागि उहाँहरूले के कस्ता चाहिँ मागहरू उठाइराख्नु भएको छ र सरोकारवाला पक्षहरूले ध्यान दिनुपर्ने कुराहरू के हुन् भनेर मैले किसानकै समस्या किसानकै मुखबाट जान्ने प्रयास गरेको थिएँ, तर उहाँहरूले फोन रिसिभ गरिराख्नु भएको छैन। किसानहरू का तीनजना किसानलाई मैले सम्पर्क गरेर हामी तपाईँसँग कुरा गर्नेछौँ भनेको स्थिति थियो। अब फोन उठिराखेको छैन। छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि पुनः हामी उहाँहरूसँग सम्पर्क स्थापित गर्ने प्रयास गर्नेछौँ। दिनेश एफएम सुन्दै गर्नुहोला। श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ दिनेश एफएम 93.8 मेगाहर्जमा। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म नागरिक सवाल आउने गर्दछ र यसमा हामीले नागरिकका गुनासा, जिज्ञासा, प्रश्नहरूलाई सम्बन्धित निकायसँग सोध्ने र नागरिकका समस्या समाधान गर्नको लागि उहाँहरूले गरिराखेका प्रयासहरू हामी चाहिँ कोमा पहल गर्ने गरिराखेका छौँ। यसै सन्दर्भमा आज हामीले कञ्चनपुरका उखु किसानहरूले अनुदान रकम सरकारबाट प्राप्त गर्नुपर्ने अनुदान रकम नपाइराखेको स्थिति छ, त्यो कुरालाई उठाइराखेका छौँ, जसको लागि हामीले कञ्चनपुरकै केही किसानहरूसँग सम्पर्क स्थापित गर्न खोजिराखेका थियौँ। मानबहादुर चन्द, हरिचन्द ठकुरीजीसँग सम्पर्क हुन सकिराखेको छैन। शेरबहादुर शाही हुनुहुन्छ, स्थानीय उखु किसान, उहाँसँग हाम्रो सम्पर्क स्थापित भएको छ। शेरबहादुर शाहीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, यो चाहिँ तपाईँको यो उखु किसानहरूका समस्याहरू विगतमा बिक्री गर्दादेखि नै अहिलेसम्म पनि जस्तो अनुदान नपाएको कुरा छ, उचित मूल्य नपाइराखेको कुराहरू छ, यसमा चाहिँ के छ तपाईँहरूको अहिलेको चाहिँ मागहरू के रहेको छ, किन नपाएको भन्ने कुराहरू छ?
यो हामीले माग त हाम्रो किसानहरूको नेपाल सरकारले दिएको माग चाहिँ हो होइन, रेट पाउनुपर्छ भन्ने हो। अब नेपाल सरकारले जुन रेट गरेको छ उखुको, त्यही रेट अब पाउनुपर्छ भन्ने यहाँको किसानहरूको सबैको माग हो र अहिलेसम्म हामीले नेपाल सरकारले तोकेको किसानको उखुको रेट चाहिँ पाएका छैनौँ।
गत आर्थिक वर्षमा पनि यहाँले नेपाल सरकारले निर्धारण गरेको उखुको मूल्य प्रति क्विन्टलमा तपाईँले 35 देखि 70 रुपियाँ कममा बेच्न बाध्य हुनुभयो।
हजुर हजुर,
अनि यस्तो चाहिँ किन, यो यसमा उखु मिल सञ्चालकहरूको रवैया हाबी भएको हो अथवा चाहिँ के ठान्नुहुन्छ तपाईँहरूको उखुमा गुणस्तर थिएन?
हाम्रो उखुमा गुणस्तर त छ हेर्नुहोस् होइन, उखुमा गुणस्तर नभए होइन, यहाँ लगभग हजुरको 40% उखु उन्नत जातको किसानहरूले लगाइराखेका छन्। उखु रिकभरी पनि राम्रै छ र यो उखु मिलकै नै रवैया हो जस्तो लाग्छ मलाई त।
अब यो कुराले त तपाईँहरूलाई जसरी अहिले उखु किसान उखु लगाएर तपाईँहरू उखु खेती गर्दै हुनुहुन्छ, उचित मूल्य नपाउने, सरकारले दिने अनुदान रकम पनि समयमै नपाउने गर्दाखेरि त उखु किसान उखु खेती गर्नेहरूलाई दुरुत्साहन हुने कार्य भएन र यसले त चाहिँ उखु उत्पादनै घट्छ होला।
हजुर हजुर, यहाँ उखु किसानलाई धेरै नै मार्का परेको छ। अब एक त नेपाल सरकारले तोकेका रेट पनि यहाँका किसानहरूले पाउन सकेका छैनन् र अब यो प्रोत्साहन स्वरूप जुन सब्सिडी भनेर जुन नेपाल सरकारले 65 रुपियाँ जुन दिने गरेको छ त्यो पनि अहिलेसम्म पाइएको छैन। अब सोद्धाखेरि लगभग असार मसान्तभित्रै हामी उपलब्ध गराउँछौँ भनेर मिलले भन्थ्यो होइन। अनि अब यो चाहिँ सब्सिडी भनेको त हजुरको नेपाल सरकारले उखु खेती गरे बापतमा किसानहरूलाई प्रोत्साहन स्वरूप दिने रकम हो। अब यो रकमलाई मूल्यमा गाडेर अब यो मिलको एउटा त्यस्तो किसिमको नीति उनीहरूले बनायो कि खालि यो किसानहरूको आँखामा छारो हाल्नको लागि हामीले यति मूल्य उखुको बनायौँ भनेर भन्ने र त्यो सब्सिडी सहितको मूल्य गरेर यिनीहरूले गरेको रहेछ। अब
सब्सिडी सहितको मूल्य निर्धारण गर्दाखेरि तपाईँहरूले जुन 65 रुपियाँ 28 पैसा अलग्गै पाउनुपर्ने हुन्थ्यो, त्यो चाहिँ त्यो उखु मूल्यमा पनि गाभिएको हुँदाखेरि तपाईँले त सब्सिडी नदिए जस्तो हुन्छ। यसले गर्दाखेरि के हुन्छ?
त्यो त सब्सिडी नदिया जस्तो त भयो नि सर। अब जस्तै कि मानौ अब नेपाल सरकारलाई हामीले चाहिँ ट्याक्स किसानले त कुनै किसिमको खेती गरे बापतमा तिर्न त पर्दैन। पहिले नै अब उखु चाहिँ किसानले मिललाई दिने भयो, त्यो पैसाले मिलले चाहिँ उद्योगले नेपाल सरकारलाई भनौँ न अब किसानबाट पैसा लिएर ट्याक्स चाहिँ कर चाहिँ मिलले नै अब तिर्ने भयो। त्यसपछि अब लास्टमा उपलब्ध गराउँछौँ भनेर भनेको छ। अब त्यो पनि हुने हो कि होइन त्यो पनि केही निश्चित छैन। हेर्नुहोस्, प्रक्रिया अझै कहाँ छ के छ केही थाहा त्यति छैन। सुन्दाखेरि हजुरको यो हाम्रो जिल्लादेखि नै यो हाम्रा डकुमेन्ट्सहरू प्रक्रियामा छैनन् भन्ने कुरा अझै सुनिन्छ होइन।
तपाईँले भागेश्वर मिलमा अथवा महाकाली मिलमा कता बिक्री गर्नुभएको थियो उखु?
हामी महाकाली मिलमा उखु दिने गरेका छौँ हामीले।
अनि यो जुन चाहिँ अहिलेको विगतको दिनमा तपाईँले जुन सब्सिडी पाउनुहुन्थ्यो सरकारको तर्फबाट, त्यो पाउने कुरा सहज थियो, अहिले असहज भएको हो, के हो खास कुरा?
पहिले भन्नाले अब एक साल पहिला हामीले सब्सिडी भनेर पाया हो, त्यतिखेर लगभग अब सहजै हिसाबले पाइयो भनौँ, हाम्रो
त्यति बेला मिल मार्फत पाउनुभयो तपाईँहरूले?
मिल मार्फत पाइयो। अब अहिले चाहिँ अब किसानको खातामा डाइरेक्ट हालिदिने भन्ने कुरा छ। अब त्यो अहिलेसम्म अब त्यो कुनै केही प्रक्रिया अब भएको छैन, अहिलेसम्म थाहा त्यति केही पनि भएको छैन। अब त्यो पाइने हो कि होइन भन्ने कुरा पनि केही निश्चित छैन। हेर्नुहोस्,
तपाईँहरूले मिल सञ्चालकहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूको चाहिँ के उत्तर रहेको छ, तपाईँहरूले के जवाब दिनुभएको छ?
उहाँहरूसँग हामी सोद्धाखेरि हामी लागेकै छौँ, प्रक्रियामा छौँ, अब उपलब्ध गराउँछौँ भनेर भन्नुहुन्छ। अब उपलब्ध त गराउनुहुन्छ, तत्कालै तुरुन्तै हामीलाई पाउनु पर्यो नि हाम्रो रकम। हामीले अब यो उखु दिएको हजुरको एक हप्ताभित्र।
चैत 22 गते तपाईँहरूले दिइसक्नुभयो, अब त्यहाँदेखि त अब धेरै महिना भयो, तपाईँहरूको पनि त्यो अझ लगानी गर्नुपर्ने मल खादका कुराहरू हुन्छन् होला, त्यो चाहिँ असहज भएको छ। अर्को कुरा असहजता भएको कुरा पनि के पत्ता लागेको छ भने जस्तो आफ्नै लाल पूर्जा भएको खेतमा त तपाईँहरूलाई सजिलै त्यो डकुमेन्टहरू पेश गर्न सक्ने स्थिति छ, प्रति जग्गा ऐलानी जग्गा भाडामा लिएको ठेक्कामा लिएको खेतमा खेती गर्नेहरूलाई त समस्या भएको छ भन्ने सुन्नमा आएको छ। यो स्थिति चाहिँ कस्तो हो?
हजुर हजुर हजुर, त्यो अब जस्तै कि ऐलानी जग्गा भएका मान्छेहरूले पनि खेती गरिराखेका छन्, ठेक्का लिएका मान्छेले पनि खेती गरेका छन्। उखु खेती गर्ने त धेरै किसिमका मान्छेहरू छन्। उहाँहरूलाई चाहिँ अहिले धेरै झमेला, धेरै समस्या छ। उहाँहरूबाट अब मैले अब कागज अब ठेक्का दिएको हुँ भन्ने किसिमको कागज गराउनु पर्यो, हाम्रो वडाले पनि सिफारिस गरिदिनु पर्यो हजुरको, होइन। त्यसपछि मात्रै बल्ल अब त्यहाँ अब त्यो डकुमेन्ट्सहरू उनीहरूले बुझिदिने होइन, नत्र भनेपछि यो हुँदैन, यसरी हुँदै हुँदैन भनेर कतिपयको डकुमेन्ट्सहरू बुझ्दै नबुझ्ने पनि उहाँहरूले गर्नुभएको छ।
यो स्थानीय सरकारबाट जसले सिफारिस गरिदिनु पर्ने हो त्यो कुराबाट तपाईँहरूलाई सहजता भएको छ अथवा के भएको छ?
अब सहजता भनौँ कि के भनौँ, हेर्नुहोस्, अब स्थानीय सरकार हामीले त अब वडाको मागिराखेको छ, के अरे सिफारिस मागिराखेको छ। त्यहाँ जाँदाखेरि पनि अब एउटा जाबो सिफारिसको लागि हजुरको अब त्यहाँ पैसा लिने गरिराखेको छ हेर्नुहोस्, वडामा पनि त्यो सामान्य।
सिफारिस गरिदिए बापत जनप्रतिनिधिहरूले पैसा असुल गर्दैछन्,
हजुर हजुर हजुर, त्यो सामान्य किसिमको सिफारिस हो। फलाना फलानाले यति ऐलानी बिघामा यति कट्ठामा अथवा उखु लगाइराखेको छ भनेर सिफारिस गरिदिनुको लागि पनि उहाँहरूले एउटा पैसा कमाउने बाटो गरिराख्नु भएको छ।
त्यो पैसा तिरेको तपाईँहरूले रसिद प्राप्त गरिराख्नु भएको छ कि त्यत्तिकै पैसा तिर्नुपर्ने स्थिति हो?
अब रसिद त अब कसैले लिएका छन्, कसैले लिनु त लिने गरेका छ। अब सर्वसाधारणलाई त्यो रसिदसँग केही सरोकार हुँदैन। हेर्नुहोस्, बढी जसो यहाँ किसान चाहिँ सर्वसाधारणै छन् होइन। उहाँहरूलाई अब सिफारिस चाहियो मिल्ने भनेर भनिदियो, वडामा दौडेर गए, गइसकेपछि अब सिफारिस अब चाहियो हामीलाई भनेर भन्यो, उहाँहरूले अब रसिद कसैले लिनुभएको छ, कसैले लिनुभएको छैन। अब सोझा साझाहरूलाई त त्यो रसिदसँग कुनै त्यस्तो जानकारी पनि भएन।
यो कुराले जस्तोको त्यहाँको चाहिँ उखु खेती गर्ने किसानहरू अब उखु खेती नगर्ने अन्य चाहिँ खेती गर्ने भनेर त्यो पेसाबाटै अथवा त्यो व्यवसायबाट पलायन हुने मनस्थिति सिर्जना भएको छ कि कस्तो छ? यो कुराहरूले जुन झन्झटिलो प्रक्रिया छ यसले गर्दाखेरि पक्कै पनि तपाईँहरूलाई उत्साह त नहोला, के भइराखेको छ? स्थानीय किसानहरूको चाहिँ के धारणा रहेको छ यो विषयमा?
अब कुरा सुन्दाखेरि अब जस्तै कि हामीले खाद्यान्न खेती गऱ्यौँ भनेपछि जतिखेर पनि बेच्न पाइन्छ। अब यो उखुले गर्दाखेरि धेरै दुःख पाइयो, अबदेखि उखु खेती नै गर्न छोड्नुपर्छ भन्ने जस्तो मनसायहरू किसानहरूबाट, धेरै जसो किसानहरूबाट सुनिराखेको छ।
हवस् शेरबहादुरजी, जानकारी गराइदिनु भयो किसानका, आफू पनि किसान र किसानका समस्याहरू र यो उखु खेती नै नगर्ने एक किसिमको चाहिँ मनोविज्ञान तयार हुनु भनेको उखु मिलका लागि पनि यो चाहिँ घाटाको विषय हुन जान्छ। खासमा नगदी बाली हो उखु, उखुलाई प्रवर्धन गर्नको लागि मिल सञ्चालकहरूले पनि किसानहरूलाई सहयोग गर्नुपर्ने स्थिति हो। तर मिल सञ्चालकहरूले पनि सहयोग नगरेको, सरकारले तोकेको मूल्यमा अझै कम 30-35देखि 70 रुपियाँ कम गरेर चाहिँ उखु किनेको, त्यसपछि त्यो दिन रात लाइनमा लाग्नुपर्ने स्थितिहरू पनि त्यहाँ देखा पर्ने हुन्छन्। ढुवानीको समस्याहरू, त्यसपछि सरकारले दिने अनुदानका कुराहरू, अब किन्दैनौँ भन्ने कुराहरू, गुणस्तर चाहिँ कम छ भन्ने कुराहरू, यावत समस्याहरू त्यो उखु कटिङको समय पनि उठेको थियो। हाम्रै एफएमबाट पटक पटक यो विषयमा चाहिँ छलफल, बहसहरू अथवा संवादहरू गरिएको थियो किसानहरू, मिल सञ्चालक, सरकारका सरोकारवालाहरूसँग। प्राविधिक मित्रले फोन सम्पर्क लगाउँदै हुनुहुन्छ। हरिचन्द्र ठकुरी उखु किसान हकित समितिका अध्यक्ष हुनुहुन्छ, उहाँसँग फोन सम्पर्क गर्ने प्रयास भइराखेको छ। यदि उहाँसँग फोन सम्पर्क हुन सकेन भने सहायक प्रमुख जिल्ला अधिकारी तथा अनुदान वितरण उपसमितिका संयोजक गोकर्ण उपाध्याय हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। र प्राविधिक मित्रलाई सहायक प्रजीय कञ्चनपुर जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी गोकर्ण उपाध्याय सरसँग फोन सम्पर्क गर्न मैले अनुरोध गरेँ। किसानका समस्याहरू विभिन्न अब नगदी बाली तरकारी उत्पादन गर्ने किसानहरूको तरकारी बिक्री वितरण हुँदैन, उचित मूल्य नपाउने, बजारमा सहजै किसानले उत्पादन गरेको तरकारी अथवा उत्पादनलाई बिक्री वितरण गर्न सक्ने स्थिति नहुनुले गर्दाखेरि नेपालको कृषि क्षेत्रमा लाग्नेहरूलाई पनि उत्साह नभइराखेको, उत्प्रेरणा प्राप्त नभइराखेको स्थिति छ। तरकारी लगायत अन्य खाद्यान्न बाली होस् अथवा जुनसुकै बाली होस्, किसानहरूले सही उचित मूल्य नपाउने, मार्केट नपाउने, मार्केटिङको लागि राज्यबाट अथवा सम्बन्धित पक्षबाट सहयोग नपाउने कुराहरू हुँदै गइराखेका कुराहरू छन्। चिया खेती, अलैँची खेती लगायत विभिन्न जुन नेपालमा अदुवा उत्पादन हुन्छ, यसले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका किसानहरूले उत्पादन गरेको आफ्नो उत्पादनले बजार नपाएको, त्यसलाई निकासी पैठारी गर्न सक्ने स्थिति नभएको, राज्यका ले उचित पहल नगरेको भन्ने गुनासाहरू यदा कदा आइराखेका हुन्छन्। जस्तै दुध उत्पादन गर्ने किसानका समस्याहरू पनि त्यही किसिमका, कुखुरा अन्डा उत्पादन गर्ने किसानहरूका समस्या पनि त्यसै किसिमका देखिराखेका हुन्छन्। कृषिबाट नै आत्मनिर्भर बनाएर दिगो अर्थतन्त्रको विकास गर्ने र लक्ष्य प्रदेश सरकारहरूले अथवा सङ्घीय सरकारले राखेको स्थितिमा किसानहरूले यसरी दुःख पाउनु, झन्झट बेहोर्नु पर्ने स्थिति हुनु, प्राप्त गर्नुपर्ने अनुदान रकम पनि समयमै उपलब्ध नहुनुले गर्दाखेरि समस्या गर्छ र यसले कृषिको माध्यमबाट दिगो अर्थतन्त्रको विकास गरी अब विकास र समृद्धिका कुराहरू, सुखी नेपाली समृद्ध नेपालका कुराहरू, सपनाहरू पुरा हुन्छन् कि हुँदैनन् भन्ने कुरामा पनि अन्यलता सिर्जना गर्छ। प्रमुख जिल्ला सहायक प्रमुख जिल्ला अधिकारी गोकर्ण उपाध्याय सरसँग पनि हामीले समय लिएको, उहाँको फोन रिसिभ भइ नसकेको स्थिति छ। आदरणीय श्रोता, पुनः स्वागत छ यहाँलाई कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी कञ्चनपुरका उखु किसानले सरकारले दिने अनुदान रकम अझै नपाइराखेको गुनासो गरेका छन् र सो सम्बन्धमा हामीले किसानसँग कुराकानी गरिसकेका छौँ। मैले सहायक प्रमुख जिल्ला अधिकारी तथा अनुदान वितरण उपसमितिका संयोजक गोकर्ण उपाध्याय सरसँग सम्पर्क स्थापित गर्ने प्रयास गरेको थिएँ। उहाँले हाम्रो फोन उठाउनु भएको न, यद्यपि उहाँले हामीले समय उपलब्ध गराउनु भएको थियो र मैले मणीभद्र न्यौपाने सर कोलेनिकाका प्रमुख हुनुहुन्छ र यस अनुदान वितरण उपसमितिका सदस्य पनि हुनुहुन्छ, उहाँसँग फोन सम्पर्कमा स्थापित भइसकेको कुरा मैले जानकारी पाएको छु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार सर।
हजुर, धन्यवाद।
सर, यो चाहिँ किसानहरूले, उखु किसानहरूले, कञ्चनपुरको खास गरेर बेलोरी र पुनर्वास क्षेत्रको किसानहरूले यो अनुदान रकम जुन प्रति क्विन्टल 65 रुपियाँ 28 पैसा पाउनुपर्ने हो, त्यो कहिलेसम्म पाउँछन्? उहाँहरूले नपाइराखेको र यसले गर्दाखेरि हामी अलिकति यो पेसाबाट, खेतीबाट नै पलायन हुनुपर्छ कि भन्ने मनस्थिति सिर्जना भएको छ भनिराख्नु भएको छ।
धन्यवाद। यो वास्तवमा के भन्नु होला भने गत वर्षको हामीले दिइसकेका छौँ। 75-76को चाहिँ यो वर्ष महाकाली सुगर मिलको चाहिँ असारमै आएको थियो, त्यो यो वर्ष दिने हो।
हजुर,
कति भने 3174 किसानको मध्ये उहाँहरूले महाकाली सुगर मिलले हामीकोमा 681 जना कृषकको पठाउनु भएको छ। त्यो
3174 किसानहरूले उखु बिक्री गरेको थियो महाकाली मिललाई
हजुर, त्यसमध्ये हामी कहाँ डकुमेन्ट आएको भनेको जम्मा 681 जनाको, 681।
भनेपछि त थोरै अझ यति धेरै सङ्ख्यामा किन पठाउन नसकेको सर उहाँहरूले?
अब उहाँहरूले पठाउनु पर्ने, मैले भनेको हामी चेक गर्दैछौँ, जाँच गर्दैछौँ, हामी डकुमेन्ट आएको छैन। अब उहाँहरूले के पेस गर्नुपर्छ हामीलाई भने जुन उखु कृषकले किसानले लगाउनु भएको छ उखुको, त्यो उहाँहरूले आफ्नो जग्गामा लगाउनु भएको छ भने उहाँको लाल पूर्जा सहित यति जग्गामा लगाएको भनेर आउनु पर्यो, यति क्विन्टल लगाएको भनेर उहाँले अनुदान पाउने रकमको सम्बन्धमा। अनि त्यसपछि उहाँले आफ्नो जग्गामा छैन अर्कोको जग्गामा लगाउनु भएको छ भने सम्झौता हुनु पर्यो, करार सम्झौता हुनु पर्यो र त्यो करार सम्झौता र जसको जग्गामा लगाउनु भएको उहाँको लाल पूर्जाको कपी र नागरिकताको कपी। अनि अर्को एउटा कस्तो हुन्छ भन्नलाई भने अब लाल पूर्जा छैन जग्गाको, उखु किसानले किसिम त्यहाँ वेल्यान्ड जग्गामा लगाउनु भएको छ भने सम्बन्धित स्थानीय तहको सिफारिस सहितको चाहिँ कागज आयो भने ती कागज पुर्याएर आएको हकमा चाहिँ हामीले त्यो हेरेका छौँ। अहिलेसम्म यो वर्षको लागि आएको 681 जना आएको छ जम्मा 3174 मध्ये महाकाली सुगर मिलको 681 आएको छ। 681 मध्ये 11-12 जनाको डकुमेन्ट पुगेको छैन। अरू हामीले सबै चेक गरेर ठिक्क छ। हामी सहायक प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बस्ने कमिटीमा म पनि छु र कृषि कार्यालयको यहाँ कृषि ज्ञान केन्द्रको हिसाब पनि सदस्य हुनुहुन्छ।
हजुर,
उहाँ हामीले अब निर्णय गराउँछौँ, त्यसलाई पैसा आएको छैन, त्यो पनि अख्तियारी नदिकन हामीले त खालि वितरण गर्नलाई मलाई कोलनिकालाई त खालि उताबाट अख्तियारी हालिदिएपछि दिने मात्रै हो। हामी चेक जाँच गरेर सम्बन्धित
सङ्घीय सरकारको कृषि मन्त्रालय अथवा अर्थ मन्त्रालय तपाईँहरूलाई अख्तियार दियो।
हजुर होइन हजुर सङ्घीय कृषि मन्त्रालयले भनौँ न, आउँछ।
हजुर हजुर
त्यो पैसा 2,07,58,000 त्यति आएको छ जम्मा। उहाँहरूले डकुमेन्टै पेस गर्नु भएको छैन। 3172 मध्ये अहिलेसम्म आएको भनेको 681 हो।
भनेपछि अहिलेसम्म यो चाहिँ अनुदान नपाउनुको पछाडि मिल सञ्चालकहरूले, मिलहरूले समयमै डकुमेन्ट उपलब्ध गराएनन् र तपाईँहरूले त्यसलाई भेरिफाई गर्न सक्ने स्थिति त्यसपछि त रहेन, त्यही भएर नपाएको हो।
681 सबै उहाँहरूले नै मैले सोधेको थिएँ यो किन यतिमा यति ल्याउनु भएको त, 3100मा 681 भनेको डकुमेन्ट आउँदैछ, हामी आएपछि पेस गर्छौँ भन्नुभएको छ। यो वर्ष नै हो दिने चाहिँ उहाँहरूले पेस गर्नुभएको छ, ल्याउँछु भन्नुभएको छ। अस्ति मिटिङमा पनि मैले फोन गरेर पनि भनेको थिएँ। यो चाहिँ तयारै छ, हामी निर्णय गर्न सक्ने अवस्था छ। 10-11 जनाको डकुमेन्ट पुगेको छैन, हामीले चिठी लेखिदिन्छौँ, मिललाई भनिदिन्छौँ। हामीले प्रत्येक किसान त चिन्दैनौँ, हामीलाई थाहा त हुँदैन।
हजुर
उहाँलाई चाहिँ मिलको यो डकुमेन्ट पुगेको छैन भनेर हामी भनिदिन्छौँ। अब यो भागेश्वर सुगर मिलको हकमा चाहिँ यो पुनर्वासको कति भने 2419 कृषकहरू हुनुहुन्छ।
हजुर हजुर
2419 मध्ये 2124 आएको छ। त्यो कति भने 16,10,148 क्विन्टलको त्यही 85 रुपियाँ त्यो चान्चुनको जुन पैसा छ नि, त्यसका दरले 10 करोड 51 लाख उहाँहरूले पाउनुपर्ने हुन्छ।
हजुर।
त्यो डकुमेन्ट अस्ति आएको छ, हामीले हिजोबाट हेर्दैछौँ। त्यसमध्ये अब हामीलाई नै टाइम त दिनु पर्यो। कोलिनिकाको काम फेरि के भयो भने चाहिँ यो हाम्रो काम भन्दा पनि सरकारले लगाएपछि त गर्नु पर्यो, तर हाम्रो आउट अफ जब हो यो। हामीले सपोर्ट गरिदिने मात्रै हो यो काम। कोलिनिकालाई यतिखेर हाम्रो आफ्नै पनि काम छ, रिपोर्टिङको बेला भएको हुनाले हामी तै पनि समय निकालेर चेक गर्दैछौँ। यो 2100को आइरहेछ, हामी हिजोदेखि हेर्न थालेका छौँ, हामीलाई पनि 4-5 दिन लाग्छ। उताबाट सङ्घीय मन्त्रालयबाट चाहिँ कृषि मन्त्रालयबाट अख्तियारी आयो भने हामीले सम्बन्धित किसानलाई पाउने गरी सम्बन्धित मिलको खातामा चाहिँ हामी राखिदिन्छौँ।
फेरि त्यो मिलको खातामा जान्छ र किसानहरूले मिलबाटै त्यो चाहिँ उपलब्ध।
उहाँहरूले मिलबाटै बुझाइदिनुहुन्छ, त्यो भरपाई हामी कहाँ पठाइदिनुहुन्छ।
अनि यो सरकारले जस्तो कि यो अनुदान भनेको 65 रुपैयाँ 28 पैसा पनि मिल सञ्चालकहरूलाई फाइदा पुग्ने गरेर हाम्रो चाहिँ उखु किसानहरूले जस्तो सरकारले तोकेको मूल्य जति थियो त्यसमा घटाएर त्यो हामीलाई अनुदान दिए नदिए जस्तो पनि भएको छ भन्ने भयो। अब यो तपाईँले प्रश्नको उत्तर दिन सक्ने स्थिति पनि होइन, सरकारसँगको कुरा भयो होइन।
यो हजुर।
यो हजुरले चाहिँ नि यो सबै डकुमेन्ट भेरिफाई गरेर किसानहरूले जतिको यो मिलहरूले दिएको छ उहाँहरूले रकम पाउन सक्ने स्थिति कहिलेसम्म बन्छ होला?
अब यस्तो छ, अब यो हामी चेक जाँच गर्छौँ, अख्तियारी आयो अब जस्तै भनौँ न।
सर, मैले यहाँलाई अनुरोध गरेँ, टाइम चेकको समय भएको छ, त्यसपछि पुनः हामी कुरा गर्नेछौँ। हजुर सर, पुनः स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर धन्यवाद।
अनि यो अनुदान सरले चाहिँ भेरिफाई गरिसकेपछिको कति अवधिमा त्यहाँको किसानहरूले रकम पाउँछ होला भनेर मैले सोधेको थिएँ सर।
ए हजुर हजुर, यस्तो छ, हामीकहाँ अख्तियारी आयो र हामी भेरिफाई गऱ्यौँ भने हामीले भेरिफाई गरेको अहिले त सिस्टम के छ भने ट्रान्सफर गर्ने सिस्टम छ। मागा त्यो ब्याङ्कको खातामा भनौँ न, सुगर मिलको खातामा विदिन मिनटमै अब यहाँबाट निकासा हुने बित्तिकै खातामा जम्मा हुन्छ, उहाँहरूले बाँडेर हामीलाई दिनुहुन्छ। अब यहाँ टाइम लाग्ने भनेको के भने पहिलो कुरो अख्तियार दिनु पर्यो, अख्तियारी आएको छैन। अनि दोस्रो कुरो आइसकेपछि हामी चेक जाँच गर्न हामीलाई पनि टाइम लाग्छ। मैले अघि यहाँलाई पनि भने मैले हो किसानहरूले पक्कै पनि मर्का परेको छ, किनभने यो पैसा लिनलाई मैले पनि मिडियामा सुनिरहेको छु उहाँहरूलाई मर्का परेको छ, मर्का परेको छ। अब त्यही हेरेर हामीले अरू नै भइकन पनि हामी यही काममा लागेका छौँ। अब वास्तवमा पाउनुपर्छ किसानले, किनभने यति अनुदान पाउनको लागि पनि धेरैतिर भौतारिन र छिटो पाएनन् भने त्यसको नराम्रो हुन्छ। हामीले अरू काम छोडेर भए पनि यसैमा लाग्छौँ र अख्तियारी आयो भने हामी टाइम लाग्दैन, यो एक हप्ता जतिमा हामी यहाँ सक्छौँ होला भनेको छु मैले अघि। अब यो किन धेरै फाइल छ, हेर्न त पऱ्यो, हेरेर हामी गर्छौँ। उताबाट अख्तियारी आयो भने हामी मिलमा हालिदिन्छौँ, हामी कहाँबाट सायद ढिलो हुँदैन।
भनेपछि यो महिनाभित्र अख्तियारी पाएर मिल सञ्चालक मतलब मिलहरूको खातामा अनुदानको रकम गइसक्ने स्थिति चाहिँ छ।
अब अख्तियारी आयो भने हामी चेक जाँच गरेर पठाइन्छ, प्राथमिकता दिन्छौँ हामीले किसानहरूको त्यो पैसा पठाउनमा, हामी कुनै उ राख्दैनौँ।
हवस् सर, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस् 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 हस्।
आदरणीय श्रोता, उखु खेती गर्ने किसानहरूका समस्याहरू समाधान गर्नको लागि पनि अहिले आएर सुरुमा उखु मिलहरूले दुईटा उखु मिल रहेको छ, भागेश्वर चिनी मिल र त्यसपछि महाकाली चिनी मिल रहेको छ। महाकाली चिनी मिल र भागेश्वर चिनी मिलले उपयुक्त सरकारले तोकेको रकम नदिएको गुनासो सुरुमा उहाँहरूले त्यति बेला पनि किसानहरूले आन्दोलन गर्नुपर्ने स्थिति आएको थियो र अहिले पनि किसानहरूले उपलब्ध गरेका प्रमाणहरू जुन डकुमेन्ट छ त्यो समयमै यो चाहिँ कोलोनीका अथवा यो तपाईँको उपसमिति अनुदान वितरण उपसमिति समक्ष पेश नगरेको हुँदाखेरि त्यसलाई भेरिफाई गर्न अझै समय लाग्ने कुरा बताउनु भएको छ। महाकाली चिनी मिलले 681 जनाको मात्रै विवरण पठाएको स्थिति रहेको छ भने बाँकी 3174 जनामा 681 जनाको मात्रै विवरण त्यो उपदान वितरण उपसमितिमा गएको स्थिति छ। भागेश्वर समिलको कुरा गर्दाखेरि 2419 जना किसानहरूले उखु बेचेकोमा 2124 जनाको विवरण उसले पठाइसकेको स्थिति छ र त्यसलाई भेरिफाई गरिसकेपछि कृषि मन्त्रालयबाट अख्तियारी आउने बित्तिकै मिलहरूको खातामा हामीले रकम जम्मा गरिदिन्छौँ र किसानहरूले तुरन्तै पाउन सक्ने स्थिति छ भनेर हामीलाई मणीभद्र न्यौपाने कोष तथा लेखा नियन्त्रण कार्यालय कञ्चनपुरका प्रमुख हुनुहुन्छ र अनुदान वितरण उपसमितिका सदस्य पनि हुनुहुन्छ, उहाँले बताउनुभयो। र दुईजना किसानसँग हामीले सम्पर्क स्थापित गर्ने प्रयास गरेका थियौँ। एकजना उखु किसान हकित समितिका अध्यक्ष हुनुहुन्छ हरिचन्द्र ठकुरीजी, उहाँसँग पनि फोन सम्पर्क हुन सकेन। मान बहादुर चन्दजीसँग पनि हाम्रो फोन सम्पर्क हुन सकेन। हामीले सहायक प्रमुख जिल्ला अधिकारी गोकर्ण उपाध्याय सरसँग पनि समय मागेर फोन सम्पर्क स्थापित गर्न प्रयास गरेका थियौँ, त्यो पनि सफल हुन सकेन। आजको बसाई त्यति चाहिँ अर्थपूर्ण भयो या नभयो यो तपाईँहरूकै जिम्मामा, अब मैले केही भन्ने स्थिति पनि छैन। भोलि अर्को विषयवस्तु अथवा यही विषयवस्तु पनि हुन सक्छ, हामी पुनः उठाउने बाचाका साथ आजको प्रस्तुतिबाट प्राविधिक मित्र आडी राणाजी, छोटोलाल चौधरीजीलाई धन्यवाद दिँदै म नारायण औस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।